हेलो साथीहरू, मैले चाहिँ तपाईँको अगाडि चाहिँ आज एकदमै राम्रो फेस वास है। तपाईँहरू स्किनमा जे पनि प्रब्लम छ, तपाईँको घामले ढडेको, पिम्पल्सको दाग हैन, पिगमेन्टेसन, स्किन रिलेटेड जे पनि प्रब्लम छ, तपाईँहरूले चाहिँ यसरी घरमै यस्तो फेस वास बनाएर चाहिँ तपाईँहरूले मुख धुन सक्नुहुन्छ। बिहान र बेलुका दुईपल्ट धुँदाखेरि हुन्छ है। दिउँसो चाहिँ तपाईँहरूले यसो पानीले पखाल्नु पर्ने पर्छ हैन। धुनुहुन्छ भने चाहिँ दिउँसो चाहिँ पानीले पखाल्ने, अनि यो चाहिँ बिहान र बेलुका चाहिँ चलाउने। तपाईँले यो चाहिँ लाइफ टाइम चलाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। तर पहिल्यै भन्छु, यो चाहिँ सेन्सिटिभ स्किन हुनेको लागि चाहिँ हैन, यो चाहिँ खालि ड्राई स्किन र ओइली स्किनको लागि मात्रै प्याक हो। यसरी गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। अब चाहिँ मैले त्यसले मजाले स्क्रब गरेँ मुखमा है। धोइसकेपछि चाहिँ अब म यस्तै पानीले पखाल्दैछु है। म हेर्नु त कस्तो राम्रो हुन्छ यसले। तपाईँहरूले धुनुभयो भने तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ यस्तैहरू प्रायः चलाउँछु नि त। सुन्तलाको बोक्रा चलाउँछु कोही बेला, कोही बेला साबुन चलाउँछु आफै बनाएको, कोही बेला यस्तो होइन। तपाईँहरूले पनि यसरी बनाएर चलाउन सक्नुहुन्छ। म चाहिँ एकदमै टायर्ड छु, भर्खरै पुगेको साथीहरू है, र पनि मैले भिडियो बनाउँदैछु। हेर्नुहोस् है, यसरी गर्नुपर्छ, एकदमै राम्रो हुन्छ फेस यसले यो चलाउनु भयो भने चाहिँ। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ सकेकै बट्टामा मैले गरिरहेको छु है। हेर्नुहोस् है, यो चाहिँ बेसन भयो, एक चम्चा बेसन। तपाईँहरूले बेसी बेसी बनाउनुहुन्छ भने चाहिँ ठुलो चम्चाले बनाउँदाखेरि हुन्छ। म चाहिँ कम्ती कम्ती बनाउँछु, चेन्ज गर्दै चलाउँछु नि त। यो चाहिँ भयो तपाईँको चामलको आँटा। चामलको आँटा मैले घरमै बनाएको हो। अनि यो चाहिँ ओट्सको पाउडर हो, ओट्सलाई मैले पिसेर बनाएको हो यो पनि। यो चाहिँ ओट्सको पाउडर चाहिँ तपाईँले फेसमा लगाउनु भयो भने रिङ्कल्सको लागि एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ भयो मसुर दालको पाउडर, यो पनि मैले आफै बनाएको हो होइन। अनि यो भयो तपाईँको ओरेन्ज पिल, सुन्तलाको बोक्राको पाउडर हो, यो पनि म यसले पनि मुख धुन्छु। यो चाहिँ एकदमै पिगमेन्टेसनको लागि राम्रो हुन्छ है, तपाईँलाई थाहा छ। अनि अर्को चाहिँ निम हो, यसले चाहिँ तपाईँको पिम्पल्स भयो, स्किन एलर्जीहरू भयो, फेसमा एलर्जीहरू छ भने एकदमै राम्रो काम गर्छ। अर्को चाहिँ यो मुल्तानी मिट्टी है, यो मुल्तानी मिट्टीले चाहिँ ओइललाई अब्जर्भ गर्ने काम गर्छ, तर सबै मिसाएकोले गर्दा चाहिँ यो चाहिँ ड्राई अनि ओइली स्किनको लागि, कम्बिनेसन स्किनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई मजाले फिटेर चाहिँ तपाईँले एउटा एयरटाइट कन्टेनरमा हालेर राख्नुपर्छ। अनि धुँदाखेरि चाहिँ एउटा सानोबडे स्पुन हाल्नुहोस्, अनि त्यसले हातमा अलिकता निकालेर त्यसलाई भिजाएर अन्त फेसलाई पहिला पानीले भिजाएर अनि यसले मजाले हल्का बिस्तारै वास मार्दै धुनुपर्छ है। हाम्रो फेसलाई चाहिँ हामीले फेरि जोड जोडले मार्नु हुँदैन है साथीहरू। यसरी एयरटाइट कन्टेनरमा हाल्नुहोस् है। म चाहिँ खाली बट्टाहरू सबै युज गर्छु नि त, मैले कम्ती बनाउँछु नि त, कम्ती बनाउँछु, सक्छु फेरि अर्को युज गर्छु, त्यस्तो गर्छु होइन। अनि मैले बनाउँदा चाहिँ म त्यो कुराहरूको भिडियो चाहिँ तपाईँहरूलाई पनि देखाउने गर्छु है। तपाईँले पनि यो लाइफ टाइम युज गर्दाखेरि पनि हुन्छ यो चाहिँ।